आमाले चन्द्रलाई एकछिन बस भनेर लाउँछिन् अनि घाँसको भारी बिसाइसकेपछि पसिना पुस्दै थिइन्। चन्द्रले चाहिँ मैले ल्याइहाल्थेँ नि घाँसको भारी, किन हजुरले ल्याउनु परेको थियो र भनेका थिए। अनि आमाले भने लैजालास् नि त यहीँबाट, अब त्यत्तिकै किन बस्नु भनेर यसो घाँस लिन जाउँ भनेर गएको, साह्रै गाह्रो भयो, यस्तो उकालो बाटो, शरीर पनि कमजोर भएछ, अब चाहिँ नसक्ने भइछु भन्दै पसिना पुस्छिन्। अनि त्यसपछि चन्द्रलाई सम्झाउन लाग्छिन्, हेर बाबु, आफूले सोचेका जस्तै गरेर सबै मान्छेहरू राम्रै हुन्छन् भन्ने हुन्न, कोही राम्रा हुन्छन्, कोही नराम्रा हुन्छन्, कोही अर्थी उपदेश दिने हुन्छन्, कोही गिराउने र खसाल्ने हुन्छन्। त्यही भएर पहिला चाहिँ को मान्छे कस्तो छ भनेर त्यसलाई चिन्न जरुरी छ। अनि फेरि अब त तिमीहरूले छुट्टिने कुरा निकाल्यौ, तिमीहरूले छुट्टिने कुरा निकाल्दा मलाई कस्तो भयो होला, खै म पनि त अर्काको घरमा आएर घर गृहस्थी सबै धानेकै हो, सासू ससुराको मान सम्मान गरेकै हो, वंश बढाएकै हो, छोराछोरीको स्याहार सुसार पनि गरेकै हो। तिमीहरूको पालामा झै गरेर हामीले पेटभरि खान पाएनौँ, कहिले एउटा पिँडालुको डल्लो खायौँ, कहिले ढेँडोको डल्लो खाएर गुजारा गऱ्यौँ, तर पनि हाम्रो जिन्दगी राम्रै चलेको थियो के रे। अब अझैसम्म तिमीहरूको बाउहरूको त अंशबण्ड भएको छैन, अहिले तिमीहरू अब हामी छुट्टिन्छौँ भन्दाखेरि त्यो बुढो बाउको मनमा कति धेरै चोट पर्ला ल भन त। मैले त कुनै पनि छोराहरूलाई अलग देखेको छैन, न छोराहरूलाई अलग देखेको छु न बुहारीहरूलाई। बुहारी पनि मेरै छोरीहरू हुन् भनेर मैले आफूले गर्न सक्ने माया गरेको छु, उनीहरूलाई पनि इज्जत गरेको छु, उनीहरूलाई पनि सम्मान गरेको छु। आफूले इज्जत र सम्मान गरे उनीहरूले पनि इज्जत सम्मान गर्छन् भन्ने कुरा मैले राम्ररी बुझेको छु। कुनै पनि छोरा बुहारीलाई लाखा र पाखा मैले गर्न खोजेकै छैन, सबैलाई आफ्नै काखमा राखेर एउटै भान्सामा राखेर पकाएर सँगै बसाएर खुवाउन चाहन्छु। तर खै त तिमीहरूले कुरा बुझेको हो, तिमीहरू यसरी अलग हुने कुरा गर्दाखेरि मेरो मन साह्रै चिरिन्छ बाबु। त्यही भएर अब साइलीलाई सम्झा, यसरी छुट्टिएर बस्ने कुरा नगर, छुट्टिएर बसेर कसलाई शान्त भएको छ र? बरु दुःख सुख जे जस्तो भए पनि आफ्नो परिवार मिलेर बस्यो भने कमसे कम दुःख परेको बेलामा दुःख बाँड्न पाइन्छ, सुख परेको बेलामा सुख बाँड्न त पाइन्छ। खै तैँले कुरा बुझेको बाबु, अबदेखि यस्तो कुरा नगर भन्दै चन्द्रलाई सम्झाउँछिन्। अनि चन्द्रले चाहिँ आमा मलाई सम्झाएर केही पनि हुँदैन के, म छुट्टिन खोजेकै होइन, मलाई त त्यसको कुरा सुन्न पनि मन छैन, तर के गर्नु रात दिनै छुट्टिनी छुट्टिनी भनेर करकर गरेपछि अब स्वास्नी नै उस्तै परी त मैले के गरौँ ल भन्नुहोस् त। अर्काको छोरीलाई घरमा भित्र्याएपछि कहिल्यै पनि शान्त हुँदो रहेनछ भन्छन्। अनि आमाले भने ए बाबु अब पनि अर्काको छोरी भन्ने हो त, अब अर्काको घरबाट आफूले जिम्मेवारी लिएर आफूले बिहे गरेर आफ्नो घरमा भित्र्याइसकेपछि त ऊ पनि आफ्नो परिवार हो भन्नु परेन त, उसलाई पनि माया ममता दिनु पर्यो। आफ्नो परिवार भइसकेपछि आफ्नो परिवारको बारेमा त्यसरी बोल्न हुन्छ त भन्छन्। अनि चन्द्रले चाहिँ खै आमा के हो के हो, मलाई त साह्रै बुझ्न गाह्रो भयो, अब झन् तपाईँले मन पराएकी गाउँकै केटी भनेर बिहे गरिदिएँ, तर अहिले रात दिनै यसरी किचकिच गर्ने भन्छन्। अनि त्यसपछि आमाले चाहिँ छोड्दैन बाबु, साइलीलाई सम्झाउनु पर्छ के, अल्लरे छे अल्लरे बुद्धि छ, बिस्तारै सम्झाउँदै गएपछि पछि पछि बुझ्दै जान्छे त भनेकी थिइन्। अनि चन्द्रले चाहिँ अब पनि त्यसले कहिले बुझ्छे आमा, न त्यसको सिङ आउँछ न त्यसको जुरो आउँछ, सबैको घरमा छन् त दाजुभाइ, सबैका आफ्ना आफ्ना स्वास्नी छन्, अर्काको घरमा पनि यस्तै हो कि हाम्रो घरमा मात्रै यस्तै हो त, म त केही बुझ्न सकिनँ, के भन्ने के नभन्ने भन्छन्। अनि त्यसपछि आमाले ल बाबु अब जसरी भए पनि साइलीलाई सम्झा है, तेरो बा आए भने यस्ता यस्तै कुरा सुनेर साह्रै चित्त दुखाउँछन्, बा नआउँदै यो कुरा सल्टाउनु पर्यो भन्छन्। अनि चन्द्रले पनि ल ल अब भरे एकचोटि सम्झाउँछु के अरे, अब एकछिन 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 तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर अहिलेसम्म भिडियोमा लाइकै गर्नुभएको छैन, तपाईँहरूको एक लाइकले हाम्रो हौसला बढ्ने गर्छ, त्यही भएर यो भिडियोमा पनि लाइक गरेर 500 प्लस पुर्याइदिनुहोस् है। आशा छ तपाईँहरूले हाम्रो यो अनुरोधलाई स्वीकार्नुहुनेछ। मान्छे कि मान्दिने भनेका थिए। अनि आमाले भने तैँले त्यति साइलीलाई सम्झाइस् भने म साह्रै खुसी हुन्छु बाबु भन्छन्। अनि त्यसपछि चन्द्रले ल ल तपाईँ यो घाँस छोडिदिनुहोस् जानुहोस्, म त्यता पसलतिर चिया खाएर आउँछु अनि लिएर जान्छु भनेका थिए। आमाले भने पर्दैन पसलतिर गएर चिया खानलाई, म घर गएर चिया खाजा बनाउँछु, आमा छोरा घरै बसेर खाम्ला, खुर्को घरै हिँड भन्छन्। अनि चन्द्रले भने होइन म आइहाल्छु भनेका थिए। अनि आमाले चाहिँ ल ल यसो पैसाको बचत गर्न पनि सिक्नुपर्छ के बाबु, तेरो के काम हो, सकेर आइहाल, घरमै खाजा म बनाउँछु है, पैसा नसक भन्छन्। अनि चन्द्रले भने घाँसको बारी त्यहीँ छोडिदिनु के आमा, मैले लिएर आउँछु भनेका थिए। आमाले चाहिँ पर्दैन पर्दैन म बिस्तारै लिएर जान्छु, बरु छिट्टो आइज भन्दै चन्द्रे तल पसलतिर जान्छन्। अनि आमा चाहिँ घाँसको बारी लिएर घरतिर जान्छन्। यता शिव र तुलसा पिँढीमा बसेर खाजा खान लागेका थिए। अनि तुलसाले चाहिँ शिवलाई माथि लगेर बाबुले के भन्नुभयो त तपाईँलाई भनेर सोधेकी थिइन्। अनि शिवले के हुनु नि, उही त हो नि छुट्टियौँ भन्दै थियो, मैले पनि बेसरी कराइदिएँ, बाबुहरू त अहिलेसम्म छुट्टिएका छैनन्, खुब तँलाई छुट्टिनु पर्ने, अबदेखि यस्तो कुरा नगर भनिदिए भनेका थिए। अनि त्यसपछि तुलसाले अब उनीहरू नै छुट्टिन खोजेका हुन् भने कुरा मिलाएर छुट्याइदिए भइहाल्यो नि, अब उनीहरूको पनि रहर छ, अनि उनीहरू छुट्टिए भने हामीलाई पनि त सजिलो हुन्छ नि भन्छन्। अनि त्यसपछि त शिव एकदमै अचम्म मान्छन्, के भनेको तुलसा तिमीले, तिमी होसमा त छेउ, अब आइन्दा यस्तो कुरा नगर है भन्छन्।
ठ्याक्कै आमा पनि घाँसको भारी बिसाएर आउँदै थिइन्। यसरी शिव र तुलसा कुरा गरेको सुनेर यस्तो त्यो खाँबोको छेल पारेर तिनीहरूको कुरा सुन्न उभिन्छिन्। अनि त्यसपछि तुलसाले कस्तो अबदेखि कुरा नगर हो र, अब उनीहरू पनि छुट्टिन खोजेका छन्, अनि छुट्टिँदा हामीलाई पनि त सजिलो हुन्छ नि, यो घरमा के कति कुराहरू सहेर बस्नु परेको छ भन्ने कुरा त मलाई मात्रै थाहा छ, तपाईँलाई के छ र, बिहान खाइदियो गइदियो, बेलुका आइदियो खाइदियो सुतिदियो, त्यति त हो नि, अरू यहाँ के के सहनु पर्छ भन्ने कुरा त सबै मैले त हो नि सहने, भगी एउटी बुहारीले पनि देखिसहने। अनि आमाको त के कुरा गर्नु, सबैलाई ठिक्क पारे जस्तो गर्नुहुन्छ, कहिले पनि मेरो पक्षमा बोल्दै बोल्नुहुन्न, अनि फेरि सबैलाई उस्तै व्यवहार गरेको छु, राम्रो व्यवहार गरेको छु भने चाहिँ गरेर नाटक मात्रै पार्नुहुन्छ। अब कसरी हुन्छ कुरा मिलाएर छुट्टिने कुरा गर्नुहोस् है, हामी पनि छुट्टिने हो, छुट्टियो भने आनन्द हुन्छ भनेर तुलसाले त शिवलाई पो सुनाउँछिन्। अनि यो कुरा पनि सबै आमाले सुनेकी हुन्छिन्। अनि त्यसपछि त तुलसाले यति सबै भनिसकेपछि अब मैले यो घरकालाई सहन सक्दिनँ, झेल्न सक्दिनँ, कसरी हुन्छ छुट्टिम भनेकी हुन्छिन्। अनि यो सबै कुराहरू सुनेर बिचारी आमा त आँखाबाट बलिन धारा आँसु खसाल्न थाल्छिन्। जेठी बुहारीले भनेका कुराहरू जति सबै सम्झिन्छिन्, आमाको त के कुरा गर्नु भन्दै सासूको बारेमा नराम्रो भनेको कुराहरू पनि सबै सम्झिन्छिन्। अनि त्यही भित्ताको आड लाएर रोइरहेकी थिइन्। चन्द्रे उताबाट एउटा मुडो काँधामा हालेर आएका थिए। यसरी आमालाई रोएको देखेर अचम्म मान्छन्। अनि त्यो मुडो राखेर आमा के भयो भन्दै आएका थिए आमा भएतिर। अनि आमाले भने उता हिँड भनेर चन्द्रलाई लिएर जान्छिन्। यता तुलसाले भने शिवसँग करकर गरेको गरे हुन्छिन्। अनि त्यसपछि त तुलसाले म सहरमा हुर्किएकी केटी हुँ, बा आमाले मलाई एकदमै सुख सहरमा हुर्काएका हुन्, राम्रो स्कुल कलेज पढेको थिएँ, बा आमाको कति ठुलो इच्छा थियो मलाई अमेरिका अस्ट्रेलिया पठाउने, तर तपाईँसँग भेट भयो, तपाईँसँग लभ गरेँ, अनि तपाईँसँग बिहे गरेर यस्तो अनकन्टार ठाउँमा आएँ, यो गाउँमा आएर मैले के के कुरा सहेको छु भन्ने कुरा मलाई मात्रै थाहा छ। अनि तुलसाले चाहिँ शिवसँग यसरी मेरो कुनै इच्छा आकाङ्क्षा छैनन् भनेर कुरा गर्दै थिइन्। चन्द्रले चाहिँ त्यही भित्ताको छेल परेर दाइ भाउजूको कुराहरू सुन्छन्। अनि त्यसपछि तुलसाले चाहिँ मेरो पनि त कति धेरै रहरहरू थिए, तर खै कहिले मेरो रहरहरू पुरा भएनन्, यही मेला पात घाँस दाउरा माटो यत्तिकै जाने हो मेरो जिन्दगी, मैले पढेको यत्तिकैका लागि हो भनेर रोएकी थिइन्। अनि शिवले चाहिँ तिमीले भन्न खोजेको के तुलसा, तिमीलाई आज के भएको छ ल भन त, त्यसरी पढे लेखेकी केटी गाउँमा बिहे गरेर आउनै नहुने हो, गाउँमा बस्नै नहुने हो, मेलापात गर्नै नहुने हो, के उसको स्तर घट्छ? यसरी शिवले तिमीलाई भएको चाहिँ के हो मलाई खुलस्त रूपमा भन त भनिसकेपछि तुलसाले भने कसरी भनौँ, तपाईँ घरबाट छुट्टिएर जान मान्नुहुन्न, अनि यहाँ बसेर हाम्रो केही पनि प्रगति हुन्न, मैले त्यत्रो त्यत्रो पढेको त्यस्ता त्यस्ता सूत्रहरू पढेको यही दिनको लागि हो, अनि त्यो मेरो सर्टिफिकेटहरू त्यत्तिकै थन्किरहेका छन्, भात पकाएको तातो भाँडो उचाल्नका लागि मात्रै काम लाग्छ, त्यो कागज सरी नै त भयो नि। तपाईँलाई थाहा छ मेरो बुवाले जुन केटासँग बिहे गरिदिन खोज्नु भएको थियो नि, त्यो केटासँग मैले बिहे गरेको भए अहिले म अमेरिकाको युनिभर्सिटीमा पढिरहेको हुन्थेँ। यस्तो कुरा तपाईँलाई के थाहा, कति कुरा मैले त्यागेको छु भन्ने कुरा मलाई मात्रै थाहा छ। तुलसा यति भन्दै रुँदै गरेको चन्द्रले पनि सबै सुनेका थिए। अनि आमा भएको ठाउँमा आएर आमा भाउजूले भनेको नि ठिकै हो, यो गाउँमा बसेर भविष्य त छैन भन्छन्। अनि आमा भने त्यहीँ बसेर रुन थाल्छिन्। अनि यही गाउँमा बसेर हामीले हुर्काइ बढाइ गऱ्यौँ, त्यतिखेर त भविष्य थियो, अब तिमीहरूको पालामा भविष्य भएन भनेकी थिइन्। अनि फेरि चन्द्रले मैले त्यस्तो भन्न खोजेको होइन आमा भन्छन्। बिचरी आमा आँखाबाट आँसुका धारा खसाल्दै मलाई पनि यही कुराको डर थियो, भविष्य खोज्दै विदेशिएका कतिपयका छोराहरू अहिलेसम्म फर्किएर आएका छैनन्, अब तिमीहरू पनि त्यसै गरेर भविष्य खोज्न भनेर विदेशिन खोज्दैछौ होइन, ल ठिकै छ जाओ, हामी मात्रै होइन यो गाउँमा थुप्रै बाआमाहरू छन् कि जुन आफ्नो सन्तानले छोडेर गएका छन्, हामी पनि त्यसै गरेर जिन्दगी काटौँला भनेर रुन्छिन्। आमा यसरी रोएको देखेपछि चन्द्रले ह्या आमा तपाईँले पनि कस्तो कुरा गर्नुभएको हो के, 2-4 वर्ष विदेशमा कमाएपछि त फर्किने भनेको यहीँ त हो नि, यहाँ नफर्किएर कहाँ जाने हो र, 2-4 वर्ष कमाउन जाँदैमा केही हुन्न भनेका थिए। अनि आमाले भने कसले भने 2-4 वर्षपछि फर्किएर गाउँमा आएर बस्छन् भनेर, 2-4 वर्ष विदेशमा कमाउँछु भनेर गयो, त्यसपछि स्वास्नी लान पाए हुन्थ्यो, अलि राम्ररी कमाउन पाइन्थ्यो भन्यो, स्वास्नी लगेपछि फेरि छोराछोरी जन्माउँछन्, छोराछोरीको भविष्य खोज्नको लागि विदेशतिर जान्छन्, अनि यहाँ बुढा ती बाबुआमाहरू त्यसै अल्पत्र परेर बस्ने त हुन् नि, ती बुढा बाबुआमाहरू गाउँमै एक्लै मर्छन्, एक्लै सडेर बस्छन्, त्यही नै त हो नि तिमीहरूले भन्न खोजेको त्यही होइन, अब तिमीहरूलाई पनि त्यसरी नै आफ्नो भविष्य बनाउनु रहेछ, जाओ मैले तिमीहरूलाई हिजो पनि रोकेको थिइनँ र आज पनि रोक्दिनँ अनि भोलि पनि रोक्ने छैन भन्छिन्। हेर्नुहोस् त, त्यही छोराहरूको लागि भनेर खाइ नखाइ गरेर कति दुःख गरेर हुर्काई बढाइ गरे, अहिले भने अब छोराहरूको कमाउने बेला आयो, हाम्रो भविष्यको लागि यो गाउँमा भविष्य छैन, हामी बाहिर जानुपर्छ भनेका छन्।
ती आमाको मनमा कति ठुलो चोट परेको छ। यसरी आफ्नो कोखबाट जन्माएको, आफ्नो काखमा हुर्काएको छोरो आफूबाट टाढा जान्छु भनेर कुरा गर्दाखेरि, अझ फेरि आफ्नो लागि मात्रै होइन, श्रीमती अनि आफ्नो बच्चाको लागि भविष्य खोज्न भनेर बाहिर जान थालेपछि के अब त्यो छोरो फेरि पनि फर्केर आफ्नै काखमा आउला भन्ने आश छ त? आमा त्यसरी गुनासो गरेर रोएको सुनेपछि चन्द्रे पनि अँधेरो अनुहार लाउँछन्। अनि आमाले कठै हामी बाबुआमा दसैँ जस्तो महान चाडमा पनि आफ्नो छोराछोरीलाई टीका लगाइदिनको लागि मोबाइल खोल्नुपर्छ, साइज जान लागिसक्दा पनि कतिखेर उनीहरूको फोन आउँछ भनेर कुर्नुपर्छ। यति धेरै आत्तिएका बाबुआमाको हातको टीका लाउन पनि छोराछोरीहरूले ढिलो भइसक्यो छिटो गर्नुहोस् त भन्छन्। कति सजिलै भन्न सक्छन् है। अब उनीहरू भविष्य बनाउन भनेर विदेश जान्छन्, तर बाबुआमा भने यही पर्खिँदा पर्खिँदै मर्छन्, तर पनि छोराछोरीलाई अलिकति पनि पछुतो हुन्न। कस्तो परम्पराको विकास भयो हरे भगवान भनेर बेसरी बिलौना गरेर रुन्छिन्। यसरी आमाले आफ्ना मनका बहहरू पोखेर आँसुका धारा खसालेपछि चन्द्रका आँखाका आँसु पनि रोकिँदैनन्, उनी पनि बेसरी रुन्छन्। अनि त्यसपछि भइगयो त आमा, म जान्छु भनेको छैन, भाउजू नै जाने भनेकी हुन्, उनीहरू नै जान्छन्, दाइ पनि छुट्टिन मानेका छैनन्, अनि म पनि छुट्टिन्न, छोडिदेऊ आमा, पिर नगर, म छँदैछु नि भन्छन्। अनि त्यसपछि बिहे नगरिन्जेल कति राम्रो थियो हाम्रो परिवार, अहिले बिहे गरेर अर्काको छोरी ल्याइसकेपछि यस्तो भाँडभैलो हुँदो रहेछ भन्दै कुरा गर्छन्। यता शिवले पनि तुलसालाई सम्झाउँदै थिए, त्यस्तो होइन के, अब पहिला तिमीले नै केही भनेको भए त्यतिखेरै अर्को कुरा हुन्थ्यो, अब त्यतिखेर तिमीले पनि केही भनिनौ भनेका थिए। अनि तुलसाले भने ए अझ मैले केही भनिनँ, त्यो दिन तपाईँले के भन्नुभएको थियो याद छ भन्दै पुराना कुराहरू सम्झिन थाल्छिन्। तुलसा अँधेरो अनुहार लाएर बस्दाखेरि शिव कोठामा जान्छन्। अनि के भयो, किन यसरी अँधेरो अनुहार लाए कि भनेर सोद्धाखेरि तुलसाले बिहेको दिनमै मैले यति छिटै बिहे गरेर गल्ती गरेछु कि क्या हो भन्छिन्। अनि शिवले किन त्यस्तो भनेको, हामीले जबरजस्ती बिहे गरेको होइन, एकअर्कालाई माया गरेर एकअर्कालाई बुझेर बिहे गरेको, अनि फेरि किन यस्तो भने कि भन्दाखेरि अनि तुलसाले मास्टर गरिसकेपछि मेरो पिएचडी गर्ने धोको थियो, तर यो गाउँमा आएर मेरो त्यो धोको पुरा हुन्छ जस्तो मैले मानिनँ, त्यही भएर मैले अहिले बिहे गरेर गल्ती गरेछु कि जस्तो लाग्यो भनेकी थिइन्। अनि शिवले चाहिँ त्यसो नभन न, मैले तिमीलाई काठमाडौँ लगेर भए पनि पढाउँछु अनि तिम्रो त्यो सपनालाई पुरा गर्छु, टुट्न दिने छैन भनेका थिए। अनि त्यही सबै कुराहरू याद गराउ, त्यति बेला त यस्तो भन्नुभएको थियो त अब के भन्नुहुन्छ भन्नुहोस् त भनेकी थिइन्। अनि शिवले भने तुलसा त्यस्तो होइन के, अब बाआमालाई मात्रै यहाँ छोडेर हामी काठमाडौँ गएर कसरी बस्न सक्छौँ, तिमी आफै भन त, कुरा बुझ्नु पर्दैन भनेका थिए। अनि तुलसाले चाहिँ हाम्रो मात्रै हुन् र बाआमा, हामीले मात्रै पाल्ने हो र, अरू पनि त छन् नि, अरूले पाले हुन्न र, ऊ कान्छा भाइ पहिल्यैदेखि सहर गएर बसेका छन्, अनि यो घरको टोकसो यो घरको टन्टो चाहिँ हामीलाई मात्रै पनि के भन्नु, मलाई मात्रै भनेर रिसाउँदै भित्र जान लागेकी थिइन्। यतिकैमा अँगालोमा दाउरा लिएर साइली आउँछिन्। अनि यो घरको टोकासो त तपाईँलाई मात्रै छ नि, तपाईँले मात्रै सुहाउनु परेको छ, त्यति विधि यो घरको टोकसो आफूले मात्रै सहेको छु, आफू मात्रै अन्यायमा परेको छु भन्ने जस्तो लाग्छ भने गए हुन्छ काठमाडौँ, पढाइको धेरै ध्वास दिनु पर्दैन, हामीले पनि सेकेन्ड डिभिजनमा एसएलसी पास गरेका हुनु, हामीले पनि सक्दैनौँ यो घरको टोकसो सहेर बस्न, सबैले आफ्नो आफ्नो सुर गरे हुन्छ भन्दै साइली पनि रिसाएर भित्र जान्छिन्। यसरी साइली रिसाएर भित्र गएपछि शिव र तुलसा एकदमै मौन हुन्छन्। अनि उताबाट चन्द्रले पनि आमालाई लिएर आउँछन्। आमा रोइरहेकी थिइन्। अनि चन्द्रे पनि निशब्द भएर त्यही आँगनमा आएर उभिन्छन्। अनि बिस्तारै समाउँदै आमालाई पिँढीमा ल्याएर राख्छन्। पिँढीमा बसेपछि आमाले चाहिँ बाबु छोराहरू अब तिमीहरू छुट्याओ, भयो मलाई पुग्यो भन्दै आँसुका धारा बगाउँछिन्। अनि छोरा बुहारीहरू चाहिँ एकदमै अचम्म मान्छन्। हेर्नुहोस् त, यी आमालाई आफ्नो मुटुको टुक्राहरू छुट्याउनको लागि कति गाह्रो भएको छ, तर खै छोराहरूले बुझेका, खै बुहारीहरूले बुझेका। जसरी आफ्नो बाआमाले आफूलाई जन्माई हुर्काई गराउनको लागि आफ्नो कर्तव्य पुरा गरे, त्यसै गरी नै बाआमाको लागि पनि आफूले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भन्ने कुरा छोराहरूले सोच्नुपर्ने हो कि होइन? यसरी आफ्नो स्वास्नीको कुरा सुनेर आमालाई रुवाउने यी छोराहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट गरिहाल्नु होला। अनि सकसको यो भाग तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला।